अघि पर खिच्यो नि, पर खिचेको चाहिँ कोसीको बाँध फुटेर संसार डुबेको छ, संसार डुबेको छ। ल यही हो कोसीको बाँध हो यो। ल हामी शेरसिङ र हामी चाहिँ शेरसिङ र हामी चाहिँ कोसीमा आइरहेको छौँ अहिले। कोसीमा आइरहेको छौँ। अब हामी कोसीको विपरीत दिशा जाने, यता यता। कोसीको बाँध एउटा बाँध छोडे तर सब बन्द सबैभन्दा खबर तल आयो। यहाँ पानी यसरी बगेको छ। ल हेर, हल्का तल गएर हेर, पल्लो भित्ताबाट पल्लो भित्तासम्म देखाऊ। एउटा ढोका खोल्दा त यति पानी आउँछ भनेदेखि सबै ढोका खोल्दाखेरि त इन्डिया झिरिप्पै इन्डिया डुब्छ। ल भनेपछि यस्तो हो घर है, कुरा बुझ्यौ?
ए भरेको त यहाँ रहेछ नि त, माथि जान्छ।
छ त माथि सब भरेको पानी लिफ्ट हुन्छ यो। ल
बन्द गरेको
धेरै तिमी पनि मसँग, ल शेरसिङ, तिमीहरू सालो भिना हो?
सालो भिना।
तिमीहरू सालो भिनै हो?
मेरो भिनाजु हो, छोरा भिनाजु।
तिम्रो भिनाजु? ल ठिक छ, ल मिले हा, कुरो मिले हा। अलि अगाडि ए रिक्सा के रिक्सा चला, तिमी रिक्सा ड्राइभर हो?
आउँदैन,
कुल्लु मनालीमा रिक्सा चलाउने भनेको उयो हो?
म उयो हेर्छु क्या।
ल यो चाहिँ बन्द ढोका हो यो
रिक्सा चलाउने भने मै हो नि।
हो?
बन्द हुँदा नि पानी आउँदो रहेछ नि त।
ल ठिक छ, ल चल रिक्सा चल।
बन्द हुँदा नि पानी आउँदो रहेछ नि त।
अलिअलि गइहाल्छ नि। ल यो चाहिँ बन्द, यो बन्द गरेको कोसी हो, बन्द गरेको यो चाहिँ
अनि के हो त यहाँ हेर्नु न, ऊ त्यो पर्खिँदो ऊ जस्तै देखिन्छ त, के हो त त्यो चाहिँ?
पानी त कहाँ हो, आँखाको डिपले त्यो चाहिँ जङ्गल हो,
यो खाली जस्तो क्या, पानीले नभेटेको ठाउँ
त्यही त बाला थुप्रेको हो, बर्खामा भरिन्छ, अरू बेला पानी कहाँ हो कहाँ आँखा डिप्ले भेट्न सकिँदैन। ल सब पानी
भयो, धेरै नखिच्नु।
छ नि। ल
तर गहिरो नाप्नलाई उ त्यहाँ डो गाडेको नि त, त्यो के अरे
यो सप्तकोशीको किनार, सप्तकोशी नदी हो यो। यो चाहिँ दाहिने साइडको किनारा, यो पुल हो, सप्तकोशीको पुल हो यो, सप्तकोशीको पुल
के छ
छ।
के छ?
यो सप्तकोशीको पुल भइहाल्यो।
तपाईँ त्यहाँ बस्न खोज्नुहुन्छ, यता ल्याउनु।
भर्खर हल्लाउ।
यहाँ त केही सामान फस्यो भने भेट्दैन है,
कहाँ भेट्छ त नि?
खत्तम हुन्छ। पुग्नुहुन्छ
ल खिचन। धेरै छेउमा नजाऊ है, धेरै छेउमा नजाऊ। सुस्त मनस्थिति भएको मान्छेहरू चाहिँ धेरै छेउमा जानु हुँदैन है, जानु हुँदैन। धेरै छेउमा गयो भने सुस्त मनस्थिति भएको मान्छे भुत्रुक्कै भुत्रुक्कै।
यो बाँसभन्दा गहिरो छैन रे है, त्यो बाँसभन्दा गहिरो छैन रे।
हँ ल कहाँ जानुहुन्छ? ल यो चाहिँ सप्तकोशी नदी हो। सप्तकोशी नदीको किनारमा एउटा सानो डुँडा आएको छ। हामी त्यो डुँडै डुँडो हुँदै हामी चाहिँ सप्तकोशी किनारमा हेर्न आएको छौँ सप्तकोशीलाई। यी यो सप्तकोशीको नदी ताल आँखाको डिग्नै भ्याइ नसकेको छ सप्तकोशी, यति गहिरो टाढा जानु जाने पोखराको फेवा ताल जस्तो छ।
यसो मुनि पछि के
ए यो लम्बाइ लम्बाइ हो छैन
त्योभन्दा ठुलो छ है,
छैन छैन, कहाँ ठुलो हुनु, सानो छ।
छ भने होइन?
छैन। ल कुरो यही हो, बिस्तारै बिस्तारै कुरो यही हो होइन, तिमी त्यतै भन।
लड्नु होला त्यहाँबाट।
कुरो यही हो। अब यहाँबाट चाहिँ तल भर्याङ छ, तल भर्याङ छ, भर्याङबाट तल यसो गएपछि त्यहीँबाट गएर डुङ्गा चाहिँ बोटिङ गर्ने ठाउँ पनि छ। यस यिनै हुन् सप्तकोशीका खालहरू। यी अलवतका ताल जस्ता छन्, नाइलका नदी जस्ता छन्। अब सातवटा समुद्र मिसिएर बनेको भएर यसलाई के त सप्तकोशी भनेको। यी सबै सप्तकोशीका के त पुलका बाँधहरू हुन्। स्टप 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 टिङ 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 ट्याङ। मैले के खिच्यो धेरै नगर। अब मैले खिच्यो थुप्रो खिया बताउ न, मैले खिच्यो खिच्यो भने। ल ब्रिफिङ गर नि त सर। तिमीहरू साले भिना हो?
सिन्धुली जिल्ला बोरा बोरा भने
हो साले भिनै हो म भन। बोरा भनेर के भने नि?
बोरा बोरा
बोरा
मोरा रे मोरा।
बोरा।
ए ल त भन न, यसो ब्रिफिङ गर न।
यो चमेली माईको मन्दिर नमस्कार गरियो। सर्लाही जिल्लाको चाहिँ के ठाउँमा सबै भयो। सलेमपुर भन्ने ठाउँमा रहेछ।
के अरे
सलेमपुर, सर्लाही जिल्लाको सलेमपुर।
सलेमपुर
यहाँबाट चाहिँ कति किलोमिटर, 5 किलोमिटर अगाडि मलङ्गवा सर्लाही रोड।
मलङ्गा छ
यहीँ खोलेर जानुपर्ने रहेछ नि त,
हो? थाहा भएन नि त, थाहा भएन भगवान् है। अब के गर्ने, अर्कोचोटि आइएपछि चाहिँ
जुत्ता चप्पल खोलेर गइन्छ होइन?
परेर त गइन्छ। ल चमेली माई, ल ल ठिक छ, हामी जाने बाटै हो। ल ल ठिक छ त, ल है त, होइन त नारा।
ठिक छ, केही छ त, केही छ त? है त। हो, काजी आज धेरै एकदम उ भएको छ नि। ल
ल गुरु
अलिक
चमेली माईको त मन्दिर हो, हामी चमेली माईको दर्शन गर्न आएको है।
हो।
अब यहाँबाट 5 किलोमिटर अगाडि चाहिँ के अरे मलङ्गा छ, बाटो यही हो कति है। अब हामी चाहिँ सवार गरौँ बकीमा।
त्यो मुलुक जुन मुलुकमा 83,000 मेगावाटको बिजुली हुन सक्छ भनेको छ, त्यो मुलुकमा अहिले 11 घण्टा लोड सेडिङ हुन्छ। आधा समय अँध्यारो, आधा समय उज्यालो मात्र रहने गरिकन बनाएको बिजुली के यो 83 मेगावाट बिजुली भएको मुलुकमा यो बेकायदा र यो लापरवाही गर्न सुहाउँदो कुरा हो साथीहरू? मलाई एकताका वाद छ। मैले जलस्रोत मन्त्री भएको त 13-14 वर्ष भयो। हामी जलस्रोत मन्त्री हुँदाखेरिमा कहीँ बिजुली निभ्यो भने मन्त्री नै निभ्यो भन्ने चलन। अब त यहाँनिर यत्रो दुर्दशा र लापरवाही भइसक्यो, 11 घण्टा निभ्यो भने पनि कोही निभ्दैन। 11 घण्टा आधा समय अँध्यारो पार्ने सरकार मन्त्री होइन, सरकारै निभ्या हो साथी। त्यतिले नपुगेर अहिले नराम्रो किसिमसँग भ्रष्टाचार फस्टाइरहेको। अस्ति तपाईँहरूले सुन्नुभयो होला कि अर्थ सचिवले राजीनामा गर्यो। अर्थ सचिवले किन राजीनामा गर्यो तपाईँहरूलाई थाहा छ। यो भ्याट भन्ने एउटा ट्याक्स हुन्छ, सरकारले लगाएको विभिन्न वस्तुमाथि भ्याट भन्ने एउटा ट्याक्स हुन्छ। त्यसको रिफन्ड लिन, त्यसको चाहिँ रकम फिर्ता लिनलाई चाहिँ नक्कली बिलहरू कोही थरीले बनाए। कुनै मामुली मामलामा होइन, अरबौंको घोटाला, 10 अरब त स्थापितै छ, झन्डै 20 अरब जतिको घोटाला भयो भन्ने मानिसलाई लाग्यो। त्यसरी सरकारलाई ठग्ने मानिसमाथि कारबाही अगाडि चलायो भनेर त्यो कारबाही रोक्ने प्रयास अहिलेको मन्त्री परिषदले गरेको हुँदाखेरिमा त्यो कुरालाई त्यो कुरा सहन नसकेर अर्थ सचिवले नैतिक आधारमा राजीनामा। यत्रो ठुलो घोटाला भइरहेको छ साथीहरू, यत्रो ठुलो भ्रष्टाचार। एकातिर संविधान बन्दैन, अर्कोतिर शान्ति प्रक्रिया टुङ्गिन्न, गरिन्छ के भने भ्रष्टाचार, दिइन्छ नेपालीलाई के भने महँगी, दिइन्छ नेपालीलाई के भने असुरक्षा, दिइन्छ नेपालीलाई के भने अन्धकार। तसर्थ साथीहरू, हामी प्रष्ट हौं, यो तीन दलबाट नेपालको जिम्मा कदापि निर्वाह हुने अवस्था छैन। अब तपाई हामी मिली, नेपाली जनता मिली तीन दलको विकल्प खोज्नु परेको छ। एउटा शासन दिन सक्ने अनुभव र बुद्धि भएको शक्तिको द्वारा मुलुकलाई तपाईहरू सम्पूर्णको अनुहार देखेर, पहिला पहिलाको कुरा सम्झेर 35-36 वर्ष भइसक्यो यो जिल्लामा बिताएको, यहाँका कतिजनाको तीन पिँढी मैले भेटिसकेँ। तीन पिँढी भेटेका साथीहरूको सबैसित भेट्न पाउँदा म अत्यन्त हर्षित छु। साथीहरू, तपाईँहरू एक किसिमबाट एकाधिक सिन्धुपाल्चोकमा बिताइयो कि म यहाँ आउँदाखेरि म आफ्नै परिवारमा आएको जस्तो लाग्छ। त्यस्तो न्यानो तपाईँहरूसँग तपाईँहरूको उन्नति होस्। यो तीन दलले तपाईँहरूलाई अब बढी दुःख दिन नपाओस्, तपाईँहरूलाई हरेक किसिमसित उन्नति प्रगति हुँदै जाओस् भन्ने भगवानसित प्रार्थना गर्दै म बिदा हुँ। जय राम, जय।
धन्यवाद। आजका कार्यक्रममा प्रमुख अतिथि एवं राष्ट्रिय प्रजातन्त्र
एवं राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय गङ्गाराम बानिया, जितबहादुर बानिया, सानो बहादुर गिरी, कृष्णबहादुर थापा,
सबै यहीँकै कुन गाउँको? यही बाणीगाउँको। यो सबै बाणीगाउँ।
अब भेटघाट गरेर
हजुर, बिहाको मान्छे धेरै कम बस्छ।
त्यसै गरी कुर्सोकबाटै सानो मानबहादुर भारती, ठुलो मानबहादुर भारती,
बोल न।
आइलाई चाहिँ
कृपया मञ्चमा आइदिनु होला।
कुमारको बुवालाई बोलाउ त।
त्यसै गरी कुर्सोकबाटै सानो मानबहादुर भारती, ठुलो मानबहादुर भारती,
बोल न।
आइलाई चाहिँ
कृपया मञ्चमा आइदिनु होला।
कुमारको बुवालाई बोलाउ त।
त्यो काकालाई बोलाइदियो भने त्यो प्रवचनले के ल्याएको त्यो गर्दैन क्या तिमीहरूले काम।
77 हुनु।
मैसिरोमा आरेमा म त आइहाल्छु नि, म कुराहरू मान्छे आउँदैन त।
ओ काका, यता आउनु न।
एकैछिन एउटा यसो हेरेर हेरिहाल्ने।
चम्चो पनि भएन, उयो पनि भएन। अब के गर्नु त? चिउन पकाएर खाने होइन हजुर।
8 नम्बरको
बधाई
8 नम्बर 8 नम्बरको हाम्रो त वरिष्ठ छ नि कार्यकर्ता पहिलेदेखिको।
उसले पाउँदैन पुरा छेकेर के।
हजुर,
ए त्यो आफ्नो
ए अब भित्र भेटघाट कार्य गराउनु लिने
यहीँ भयो।
होइन मेरो छोरा हजुर पनि सहयोग गरिदिने अब उहाँहरूको माध्यम हो। मेरो भाइहरू नि अलिअलि पर्दा त कान्छा कान्छा तामाङ यी भाइहरू जम्मा मेरो सहयोगी। अब उसमा चाहिँ हिजो एउटा काण्ड परेको थियो, मेरो छोराले नै मिलेको भयो, नभए कराउने थियो। अब आवश्यक पर्दा चिनिराख्नु ल, मैले बुवाले पठाएको भनेर पनि तपाईँ जान सक्नुहुन्छ। तपाईँको गएपछि तपाईँको ग्याङ सबैजना मिल्छ। ल मैले भनिरहेको छु, चिन्ता लिनु पर्दैन। भएन तपाईँहरूले भयो जान्छ।
हामी के गरिरहेछौँ?
हेलो।